र मलाई चाहिँ गीत पाइरहँदाखेरि चाहिँ एकदमै खुसी महसुस भयो, किनभने मैले दुई तिनवटा फिल्मको गीतहरू त गाइसकेको थिएँ, तर यो एउटा फरक जनरको थियो होइन, मलाई एउटा च्यालेन्जिङ गीत थियो यो। अनि मैले यसलाई चाहिँ एक्सेप्ट गरेर मैले अघि बढेँ, एकदमै राम्रो भएको छ गीत। अनि त्यसपछि हजुर सबैजनालाई धेरै धेरै भन्दा धन्यवाद दिन चाहन्छु मलाई यो अवसर दिनुभएकोमा। अनि राम्रो होस् फिल्म, एकदमै धेरै चलोस्, हामी पनि सपोर्ट गर्नेछौँ, सबैजनाले सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा पनि राखेको छु। अब म त केही बोलिनँ, सबै भनिदिइसक्नुभयो। Thank you so much है त सबैजनालाई। हजुरको यो फिल्ममा जोडिनु पाउँदा एकदमै खुसी व्यक्त गरिरहेको छु। हजुरको यो हाम्रो भनौँ यो द्रौपदी फिल्म चाहिँ एकदमै धेरै माझमा मन परोस् सबैजनालाई, एकदमै धेरै चलोस् भन्न चाहन्छु। ओके, मैले पनि त्यही पार्ट गाउँछु होला है। जिन्दगीमा सक्या जति दुःख गरौँला, मनभरि नै माया प्रेम सँगै साटौँला। जिन्दगीमा सक्या जति दुःख गरौँला, मनभरि नै माया प्रेम सँगै साटौँला। कर्णाली काटौँला, माया प्रेम सँगै साटौँला। कर्णाली काटौँला, माया प्रेम सँगै साटौँला। Thank you. हुन त म पूर्वको हो, तर पनि यो चाहिँ एकदम मलाई च्यालेन्ज थियो गीत गाउन। Okay, thank you so much.
मबाटै गरौँ, किनभने मेरो पहिला डेब्यू फिल्म हो यो, त्यो भएर होइन। डेब्यू फिल्म आज भनौँ न गीत पनि कम्पोज गर्ने अवसर पाएको यो फिल्मबाट। मेरो अनुभव चाहिँ एकदम राम्रो छ, राम्रो भयो। एकदमै भनौँ न एउटा क्यारेक्टर ऋषि सरले सोच्नु भएको थियो मेरो लागि, जब गीत लिएर आउनु भएको थियो। गीत कम्पोज, गीत खासमा म गाउन मात्र यो गीतमा जोडिएको थिएँ। त्यसपछि ऋषि सरले लिरिक्स पठाउनु भयो, मैले दुई तिनवटा गीतहरू बनाएर सरलाई पठाएँ र फाइनलमा यो के भयो, अरे तिमीले नै गर न त भन्यो। अनि मैले गाएँ। अनि मैले तत्काल त्यतिखेर मेरो भाइ थियो, मेरो भाइ कान्छो भाइ नरेश ओड, उसले उहाँलाई कन्ट्याक्ट गर्यो। अनि उहाँले गाउँदा राम्रो हुन्छ दाइ भन्नुभयो मेरो भाइले। अनि उसले उहाँसँग कन्ट्याक्ट गरिसक्यो भने मैले उहाँलाई म्यासेज गरेँ। गीत चाहिँ यसरी बनेको भन्न खोजेको है, सिनेमा कसरी बन्यो उहाँलाई थाहा हुन्छ। त्यसपछि इन्द्रकलाजीलाई मैले म्यासेज गरेँ अनि हामीले गीत रेकर्ड गऱ्यौँ। उहाँलाई पनि एकदम राम्रो लाग्यो। ओभरअल यो मेहनत तपाईँले अहिले हेर्नुभयो, सुन्नुभयो, अब के कस्तो लागेको छ, बाँकी चाहिँ अब तपाईँहरूको फिडब्याक नै हो मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ। जति तपाईँ यहाँ हुनुहुन्छ र जति हामीलाई क्यामेरा पछाडि हेरिराख्नुहुने सबैले के कस्तो लाग्छ फिडब्याक चाहिँ दिनुहोला। पक्कै पनि यो एउटा मलाई चाहिँ एउटा ठुलो ऊर्जा मिल्नेछ यसले। अलिअलि मैले चाहिँ केही गर्न सक्दो रहेछु, मैले चाह्यो भने चाहिँ गर्न सक्दो रहेछु है यो काम भन्ने टाइपको चाहिँ हो, अरू त केही होइन, होइन। बाँकी चाहिँ डोल्पा गएर यो फिल्म सुटिङ भयो। मलाई चाहिँ टक्क हेर्दाखेरि होइन, हामी सबैजना गएको थियौँ। ऊ त्यो भाइ, अब सुरज मेरो भाइ, ऊ र म एकदम नजिक भयौँ सुरज है। ऊ पनि क्यारेक्टर जस्तो देखिने होइन। म सोच्थेँ एकदम सबै अचम्म अचम्म क्यारेक्टर हुन्छन् होइन, त्यो हुन्छ नि त। अब म त एकदम नयाँ छु यो सिनेमा लाइनमा, सबै थिएटर गरेको होला, सबै गरेर एकदम खतरा छन् है सबैलाई हेर्दाखेरि लाग्थ्यो क्या। अनि आफूलाई चाहिँ अब के गरेर आएको टाइपको फिल चाहिँ हुन्थ्यो क्या मलाई चाहिँ। तर जे होस्, मलाई चाहिँ आफ्नो जस्तो म छु त्यस्तै क्यारेक्टर मैले पाएको छु सिनेमामा। त्यही भएर पनि सजिलो भयो होला मलाई। अब तपाईँलाई त्यो फिल्म हेऱ्यो भने चाहिँ थाहा पाउनुहुन्छ रविले पनि।
अब मेरो एक्सपिरियन्स भन्दाखेरि चाहिँ अब एकदमै धेरै मिक्स छ कि सबै कुरा, एकदम खुसी पनि छु, नर्भस पनि छु, अनि एभ्रिथिङ भनौँ न। अनि यो एक्सपिरियन्स मेरो लागि एकदमै बेस्ट भनौँ न, लाइक ड्रिम्स कम ट्रुवाला। अनि मेरो चाहिँ यो फर्स्ट डेब्यू मुभी हो। अनि मलाई चाहिँ नेपाली चलचित्रमा चाहिँ यस्तै खालको प्याटर्नमा मुभी गर्न एकदमै इन्ट्रेस्ट थियो। लाइक हुन्छ नि, नेपाली टाइपको नेपालीपन देखोस्, नेपाली लोकेसन्सहरू देखोस्, नेपालीपन नै झल्कोस् भन्ने खालको गर्न मलाई एकदमै रहर थियो। सो फाइनली फर्चुनेटली उहाँले चाहिँ मलाई अफर गर्नुभयो। सो त्यसको लागि म चाहिँ द्रौपदी टिम, ऋषि दाई, यहाँ सम्पूर्ण टिमलाई चाहिँ म एकदमै Hartly thank you so much भन्न चाहन्छु। अनि उहाँले गर्दा नै आज म यहाँ छु। सो एउटा चान्स पाइरहेको छु, लाइक मेरो एउटा केही ट्यालेन्ट, मेरो केही आफ्नो प्रस्तुति मुभी मार्फत देखाउन पाएकी छु। सो यो नै मेरो लागि सबैभन्दा ठुलो कुरा हो।